उपभोक्ता समितिबाट छिटो काम हुन्छ, प्रभावकारी काम हुन्छ, अनि स्थानीयहरूको चाहिँ अपनत्व हुन्छ भन्ने जुन एउटा भाष्य सिर्जना भएको छ हाम्रो उसमा स्थानीय तहहरू र सार्वजनिक प्रशासनमा। तर त्यो खालको चाहिँ अब गर्ने यसले चाहिँ के गर्दो रहेछ योजनाहरूलाई भन्दाखेरि चाहिँ प्रतिस्पर्धामा नजाने के खरिद कानुन अनुसार चाहिँ प्रतिस्पर्धामा गयो भने त गुणस्तरीय काम पनि कम लागतमा लाग्ने भन्ने हुन्छ। अनि 1 करोडसम्मको चाहिँ उपभोक्ता समितिलाई दिने, तर त्यसलाई चाहिँ अब 1 करोड 1 करोड अब 5 करोडको काम छ भने 5 टुक्रा बनाउने के। त्यसो भए पछाडि अल्टिमेटली बेरोजु हाम्रोमा देखिन्छ बढी। कुनै उपभोक्ता समितिहरूको चाहिँ त्यो फेरि उपभोक्ता समिति बनाउने बित्तिकै 10 देखि 20% उनीहरूको योगदान पनि अब खोज्छ, परम्परा छ, कार्यविधि छ, त्यही अनुसार चाहिँ आनुपातिक कट्टी पनि नहुने, उपभोक्ता समितिको चाहिँ अनुपात चाहिँ नआउने, त्यसो हुँदाखेरि चाहिँ ती क्षेत्रहरूमा बेरोजूहरू चाहिँ देखिन्छ बढी। सार्वजनिक लेखा समिति भनेको चाहिँ प्रतिनिधि सभाको एउटा एकदम अभिन्न समिति हो। उहाँहरूले त्यहाँबाट टुङ्ग्याउनु भयो भने, निर्देशन दिनुभयो भने कार्यान्वयन गर्ने निकायहरूलाई त्यही अनुसारको चाहिँ अब स्ट्रङ निर्देशन भयो र त्यही अनुसारको कानुनी व्यवस्था गर्नुपर्नेछ भने त्यही अनुसारको प्राथमिकीकरण गरेर कानुनहरू जहाँ जहाँ चाहिँ ल्याप्सेस छन्, समस्या छन्, तिनीहरूलाई संशोधन गर्यो भने यस्ता खालका बेरोजहरू आउँदै आउँदैन त्यो।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामी छौँ महालेखा परिक्षकको कार्यालयमा र हाम्रो बीचमा हुनुहुन्छ प्रवक्ता श्री कुमार राई। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यस कार्यालयले के काम गरिरहेको छ, यहीँबाट हामीले यो संवादलाई सुरु गरौँ न।
हाम्रो सदा झैँ जो संविधानले को धारा 241 ले महालेखा परीक्षकलाई काम कर्तव्यसँग सम्बन्धित कामहरू दिएको छ, लेखा परीक्षण गर्ने, प्रतिवेदन तयार गर्ने र पेश गर्ने भन्ने, त्यही अनुसार चाहिँ हामीले लेखा परीक्षण स्थलगत रूपमा सबै कार्यालयहरूमा गत आर्थिक वर्षको, यो सालको होइन, गत आर्थिक वर्षको 79-80 को लेखा परीक्षण गरिसकेका छौँ र ती प्रतिवेदनहरूलाई हामीले रिफाइन गरिरहेका छौँ, सम्पादन गरिरहेका छौँ। महालेखा परीक्षकलाई जानकारी गराउनु पर्ने र उहाँको निर्देशन अनुसार सम्पादन गर्ने काम भइरहेको छ।
हजुर, सबैभन्दा बढी समस्या चाहिँ कुन कुन क्षेत्रहरूमा छन् अहिले?
समस्या त आर्थिक व्यवस्थापनको पाटोमा स्थानीयतिर चाहिँ कानुन, प्रदेशहरूतिर कानुन निर्माणमा चाहिँ अलिकति समस्या देखिएकोले त्यहाँ त्यस्तोमा देखिन्छ। यतातिर चाहिँ बेरोजूको हिसाबमा हेर्दाखेरि, भल्युमको अङ्कको हिसाबमा हेर्दाखेरि सङ्घतिरको अर्थ मन्त्रालय अन्तर्गतका भन्सार कर कार्यालयसँग कर उठाउनु पर्ने, छुट दिन नपर्ने, भन्सार उठाउनु पर्ने यस्ता विषयमा अनि पूर्वाधार निर्माणसँग सम्बन्धित बजेटहरूको भोल्युम हेर्दाखेरि त्यस्तो देखिन्छ। तर आर्थिक सुशासन व्यवस्थापनमा चाहिँ समग्रमा हेर्ने हो भने स्थानीय तहतिर अलिकति आन्तरिक नियन्त्रण प्रणाली कमजोर छ कि भन्ने हाम्रो प्रतिवेदनहरूको अनुसार चाहिँ देखिन्छ र यो साल पनि त्यसमा धेरै ठुलो चाहिँ परिवर्तन भएको देखिँदैन।
हजुर, यो खास गरी जुन सङ्घमा चाहिँ खास गरी अर्थ मन्त्रालयले यहाँले इङ्गित गर्नुभयो, त्यहाँ चाहिँ जुन खालको समस्याहरू देखिएछ त्यसमा चाहिँ सुधारहरू त्यति आएको देखिँदैन पनि हामीले पनि बुझ्दा। खास चाहिँ अहिलेको पछिल्लो स्थिति चाहिँ के छ?
अनि हाम्रो गत विगतको रिपोर्टहरूमा जस्तै अब कतिपय कर कानुनले निर्धारण गरेका तोकेका करहरू दर, करका दरहरू, कर भन्सारसँग सम्बन्धित भन्सारका दरहरू अनुसार चाहिँ तिनीहरूको म्यानिपुलेसन पनि गर्ने चाहिँ अब जस्तो देखिन्छ। कतिपय उसमा यकिन गरेर उठाउनु पर्ने या नपर्ने त्यसलाई चाहिँ अब टुङ्ग्याउनु पर्ने कुराहरू हामीले अब हाम्रो गत विगतमा पनि असुलै गर्नुपर्ने भन्नेमा चाहिँ हामीले असुलै गर्नुपर्ने भनेर चाहिँ बेरोजहरू लेख्ने गरेका छौँ। तर उहाँहरूले आफैले चाहिँ यकिन गरेर टुङ्ग्याउनु पर्ने भनेर चाहिँ उसमा चाहिँ आवश्यक कारबाही गर्नुपर्ने भनेर चाहिँ हामीले लेख्ने गरेका छौँ। त्यसले गर्दाखेरि गत विगतका गत साल त्योभन्दा विगत 2-3 वर्ष अगाडिदेखि ठुलो रूपमा कर कानुनमा अथवा कर प्रशासनमा पनि सुधार नभएको ले गर्दाखेरि ती बेहोराका बेरोजहरू फेरि पनि दोहोरिएको देखिन्छ।
हजुर, यो प्रदेशहरू मध्येमा चाहिँ सबैभन्दा बढी कुन प्रदेशमा अलि बढी समस्या छ?
समस्या त अब हेर्दाखेरि सबै प्रदेशहरूमा समस्या छ, किनभने निजामती सेवासँग सम्बन्धित कानुनहरू बेलैमा सबै प्रदेशहरूले ल्याउन सकेका छैनन्। सबै प्रदेशका प्रदेश सरकारहरू 5 वर्ष कुनै पनि प्रदेश सरकारले चाहिँ पर्फर्मेन्स गर्न सकेका छैनन्। सरकार परिवर्तन हुने बित्तिकै उनीहरूको प्राथमिकताहरू परिवर्तन हुने अनि उनीहरूका चाहिँ अब नीति कार्यक्रम पनि परिवर्तन हुने, बजेट खर्च गर्ने चाहिँ अब ऊ पनि प्राथमिकता पनि परिवर्तन हुने। अर्को कुरा चाहिँ उनीहरूको प्रदेशहरूको चाहिँ उसमा आफ्नो आन्तरिक आय चाहिँ एकदम कम छ, न्यून छ। आन्तरिक आयभन्दा चाहिँ बढी रूपमा चाहिँ खर्च गर्ने चाहिँ अब भोल्युम चाहिँ मात्रा बढी भएको देखिन्छ। र 7वटा प्रदेशहरूमध्येमा अहिलेसम्म हाम्रो अब्जर्भेसनमा र यो 7औं वर्षको हामी प्रतिवेदन बनाइरहेको अवस्थामा अलिकति मधेस र लुम्बिनीमा वित्तीय सुशासनसँग सम्बन्धित बेरुजुहरू देखिन्छ। तर पनि अब त्यो खराब होइन, खराब हुन् भन्न चाहिँ सकिँदैन। प्रक्रियागत रूपमा नमिलेका हुन सक्छन्, व्यवहारगत रूपमा चाहिँ नमिलेका हुन सक्छन्। अलिकति अङ्कको हिसाबमा हेर्दाखेरि चाहिँ गत साल मधेस प्रदेशको 4% को हाराहारीमा र कर्णाली प्रदेशको 3% को हाराहारीमा थियो बेरुजु होइन। त्यो अङ्कलाई हेर्ने हो भने चाहिँ त्यही खालको चाहिँ त्यसमा चाहिँ तात्विक यो साल पनि फरक देखेको चाहिँ छैन।
हजुर, यो स्थानीय तहमा चाहिँ सबैभन्दा बढी समस्या चाहिँ कुन नगरपालिकामा वा महानगरपालिकामा छ?
प्रदेशहरूको जस्तै तपाईँको 7वटा प्रदेशहरूमा जस्तै 753वटा स्थानीय तहहरूमा पनि एकै प्रकारका एकै प्रकृतिका बेरुजुहरू समस्याहरू देखिन्छन्। तर पनि जुन स्थानीय तहहरूमा आन्तरिक नियन्त्रणसँग सम्बन्धित क्रियाकलापहरू, गतिविधिहरू र त्यहाँ भएका जननिर्वाचित जनप्रतिनिधि र स्थानीय कर्मचारीहरू जो चाहिँ सार्वजनिक स्थानीय प्रशासन सञ्चालन गर्ने कर्मचारीहरू हुनुहुन्छ, उनीहरू बिचमा चाहिँ तालमेल नहुँदाखेरि, उनीहरू बिचमा चाहिँ अब सामञ्जस्यता नहुँदाखेरि नीति योजना बनाउनदेखि लिएरै बजेट कार्यक्रम बनाउनदेखि लिएरै त्यसको व्यवस्थापन गर्दा आन्तरिक आय चाहिँ अब नउठ्ने, आन्तरिक व्यय चाहिँ बढ्दै जाने, चाहे चालु होस् चाहे पुँजीगत हो, त्यो बढ्दै जाने अवस्था देखिँदाखेरि चाहिँ यो विशेषतः जहाँ चाहिँ त्यस्ता खालका चाहिँ अब जनप्रतिनिधिहरू अथवा चाहिँ कर्मचारीहरू व्यवस्थापनमा तालमेल अलिकति देखिएको हुँदैन, उहाँहरूमा चाहिँ जहाँ जस्तै मैले भन्न खोजेको प्रमुख प्रशासकीय अधिकृतको चाहिँ फ्रिक्वेन्टली सरुवा हुने अथवा निमित्तले काम गर्ने, लेखा आर्थिक व्यवस्थापनसँग सम्बन्धित दक्ष कर्मचारी नहुने अनि जनप्रतिनिधिहरू निर्वाचित भए पछाडि मैले मौखिक रूपमै भने पनि भइहाल्यो नि, किन कानुन ल्याउनु पर्यो, किन सभामा जानु पर्यो, किन नगर पालिका कार्यपालिकामा अथवा गाउँ कार्यपालिकामा जानु पर्यो भन्ने हिसाबले चाहिँ मुखको तोक आदेशमा चाहिँ जहाँ खर्चहरू हुन्छ, जहाँ करहरू उठाइन्छ त्यहाँ चाहिँ अलिकति फ्राजाइल रूपमा देखिन्छ। तर यसको मतलब चाहिँ यो होइन कि 6 वर्ष अगाडि जे अवस्था थियो त्यो चाहिँ छैन। 6 वर्ष अगाडि, 5 वर्ष अगाडि स्थानीय तहहरूमा 48%, 52%सम्म स्थानीय तहहरूको बेरुजु थियो। गत सालको हाम्रो 61औं वार्षिक प्रतिवेदन सङ्घको र स्थानीय तहहरूको 66औं प्रतिवेदन जारी गर्दाखेरि हामीले अधिकतम रकम कोलममा प्रतिशतको आधारमा 25% मात्रै बेरुजुहरू देखिन्छ। समग्रमा 753वटा स्थानीय तहहरूको चाहिँ 2.5% मात्रै हो, 2.5%देखि 3%सम्मको चाहिँ अब सरदर चाहिँ बेरुजु देखिन्छ। त्यसैलाई चाहिँ आधार मानेर चाहिँ यो प्रदेश अथवा यो स्थानीय तहका, यो प्रदेशका चाहिँ स्थानीय तहहरूमा धेरै बेरुजु छ अथवा चाहिँ धेरै बेरुजु हुने बित्तिकै वित्तीय अनुशासन छैन भन्न चाहिँ यहाँ भनिहाल्न चाहिँ हुँदैन। तर बेरुजुले चाहिँ सङ्केत चाहिँ गर्छ। आर्थिक वित्तीय सुशासन चाहिँ जहाँ छैन त्यहाँ चाहिँ भ्रष्टाचारसँग केही क्रियाकलापहरू हुन सक्ने भन्ने चाहिँ सङ्केत चाहिँ दिन सक्छ। त्यसले गर्दाखेरि हाम्रो प्रतिवेदनको आधारमा 6वटा प्रतिवेदनहरू हामीले जारी गरिसकेको आधारमा मधेस प्रदेशका अलिकति स्थानीय तहहरूमा भोल्युमको मात्रा चाहिँ अनुपातको मात्रा चाहिँ प्रतिशतको मात्रा चाहिँ बेरुजुमा चाहिँ बढी देखिन्छ। त्यस पछाडि कर्णाली अनि लुम्बिनीकाहरूमा अलिक बढी देखिन्छ।
हजुर, जस्तो अघिल्लो जुन हामीले जुन हेऱ्यौँ खास गरी उजुरीको आधारमा विभिन्न ढङ्गबाट पोखरा महानगरपालिकामा चाहिँ सबैभन्दा बढी समस्या देखिएको भनेको छ, त्यसको स्थिति चाहिँ के छ अहिले?
पोखरा महानगरपालिकामा यो हाम्रो 6वटा, मैले अघि नै पनि भने, 6वटा वार्षिक प्रतिवेदनहरू जारी गरिसक्दाको अवस्थामा 6वटा महानगरपालिकामध्ये अलिकति तुलनात्मक रूपमा बढी बेरुजु भएको पोखरा महानगरपालिका देखिन्छ, त्यस पछाडि वीरगञ्ज देखिन्छ। मैले अघि नै भने बेरुजु आउनका कारणहरू आन्तरिक नियन्त्रण प्रणाली, त्यहाँ आर्थिक व्यवस्थापन गर्ने कर्मचारीहरूको दक्षता अनि बजेट को नीति नियम कानुन चाहिँ परिपालना गर्ने जनप्रतिनिधि र कर्मचारीहरूमा चाहिँ प्रतिबद्धता, त्यो जहाँ चाहिँ अब त्यो अवस्थाहरू चाहिँ अब त्यो प्रतिबद्धताहरू कमजोर हुन्छ त्यहाँ चाहिँ अब डेफिनेटली चाहिँ अब बेरुजुको भोल्युम चाहिँ बढी भएको देखिन्छ। र कतिपय ठाउँमा त अब श्रेष्ठा, कतिपय समयमा त श्रेष्ठा पनि हाम्रो अडिटरहरू भएको समयमा चाहिँ समयमै नदिने हुँदाखेरि पनि पछि चाहिँ हामीले बेरुजु निकालिसकेपछि हामीसँग कागजपत्र थियो, प्रमाण थियो, तपाईँहरूले बेरुजु लेख्नुभयो सम्म पनि भन्नुहुन्छ। तर हाम्रो जब साथीहरू चाहिँ गएको बेला महानगरपालिकाहरूमा त कम्तीमा 15 दिन, बढीमा चाहिँ 45 दिनसम्म बस्नुहुन्छ त्यहाँको कारोबारहरू श्रेष्ठताहरू हेरेर। त्यसले गर्दाखेरि पोखरा महानगरपालिकामा फेरि वडागत रूपमा कस्ट सेन्टरहरू छ, त्यो त काठमाडौँमा पनि छ हैन। तर चाहिँ अब कस्ट सेन्टरहरूमा जहाँ चाहिँ धेरै ठाउँबाट खर्च व्यवस्थापन हुन्छ, आम्दानी व्यवस्थापन हुन्छ, त्यहाँको चाहिँ अब लेखाहरूमा एकरूपता नहुन पनि सक्छ। र त्यहाँ हाम्रो अडिटरहरूलाई श्रेष्ठता देखाउने बेलामा सबै मान्छेले उत्तिकै जिम्मेवारी महसुस गरेर चाहिँ ती कागजपत्रहरू चाहिँ देखाएका भए चाहिँ बेरुजुमा कम हुन्थ्यो कि, र त्यहाँका जनप्रतिनिधिहरूले गत विगतको चाहिँ अनुसार सुधारहरू आफ्नो चाहिँ अब नगरसभाबाट, गाउँसभाबाट अथवा बजेटबाट, नीति कार्यक्रमबाट त्यसलाई सुधार गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ हामीले हाम्रा बेरुजुहरू चाहिँ प्रारम्भिक लेखा परीक्षण प्रतिवेदन भन्छौँ, त्यस पछाडि पनि उहाँहरूले 35 दिन समय पाउनुहुन्छ कार्यविधि कानुन अनुसार, आर्थिक कार्यविधि कानुन अनुसार 35 दिन पाउनुहुन्छ। 35 दिनभित्र उहाँले जवाब दिन सक्नु भएन, प्रमाण पेश गर्न सक्नु भएन भने मनासिब कारण खोलाएर महालेखा परीक्षक समक्ष मलाई 30 दिनको थप 30 दिनको लागि समेत म्याद थप गरिदिनुहोस् भनेर उहाँले म्याद थपको लागि चाहिँ चिठी लेख्न सक्नुहुन्छ र मनासिब लागेमा महालेखा परीक्षकले अरू 30 दिन पनि थप गर्न सक्नुहुन्छ। यसो भन्नुको मतलब चाहिँ 65 दिन उहाँले चाहिँ रेस्पोन्स गर्ने चाहिँ समय पाउनुहुन्छ। त्यति दिनमा पनि उहाँले रेस्पोन्स नगरेपछि मात्रै वार्षिक प्रतिवेदनमा बेरुजु जाने हो। जुन स्थानीय तहहरूले, जुन कार्यालयहरूको, जुन मन्त्रालयहरूले चाहिँ त्यो बिचमा रेस्पोन्स गर्नुहुन्न नि, उहाँहरूको चाहिँ बेरुजुको मात्रा चाहिँ प्रारम्भिक प्रतिवेदनमा जति छ त्यति नै आए पछाडि भोल्युम चाहिँ त्यतिकै बढी चाहिँ देखिने चाहिँ गरेको देखिन्छ।
जस्तो वार्षिक प्रतिवेदनमा चाहिँ पोखरा महानगरपालिकाको अवस्था के छ?
वार्षिक प्रतिवेदनको हाराहारीमा चाहिँ पहिला पहिलाभन्दा धेरै घट्दै आएको छ हेर्नुहोस् होइन। पहिला 22, 18, 16%मा आउँथ्यो, अब गत विगतमा चाहिँ त्यो चाहिँ झनै झनै सिङ्गल डिजिजमा चाहिँ अब आइसकेको देखिन्छ। त्यसले गर्दाखेरि त्यहाँको पनि अब इन्टरनल कन्ट्रोल सिस्टमलाई अलिकति मेकानिजमलाई चाहिँ अलिकति मजबुत बनाउँदै हुनुहुन्छ कि भन्ने हाम्रो चाहिँ अडिटरको पर्सपेक्टिभबाट हामी अब सबै चौतर्फी अब त्यसको विश्लेषण गर्न सक्दैनौँ, तर लेखा परीक्षकको दृष्टिकोणबाट चाहिँ हामीले लेखेका चाहिँ त्यो सैद्धान्तिक बेरुजु भन्छौँ, आन्तरिक नियन्त्रण प्रणालीसँग, योजना तर्जुमासँग, अनि यो पदाधिकारी प्रमुख प्रशासकीय संरचनाहरू, कर्मचारीको दरबन्दीहरूसँग सम्बन्धित, शिक्षकहरूको लागि चाहिँ गरिएका के अरे खर्चहरू, अनि अर्को हजुरको चाहिँ यो उपभोक्ता समितिसँग सम्बन्धित जो चाहिँ अब उपभोक्ता समितिबाट छिटो काम हुन्छ, प्रभावकारी काम हुन्छ, अनि स्थानीयहरूको चाहिँ अपनत्व हुन्छ भन्ने जुन एउटा भाष्य सिर्जना भएको छ हाम्रो उसमा स्थानीय तहहरू र सार्वजनिक प्रशासनमा। तर त्यो खालको चाहिँ अब गर्ने यसले चाहिँ के गर्दो रहेछ योजनाहरूलाई भन्दाखेरि चाहिँ प्रतिस्पर्धामा नजाने के, खरिद कानुन अनुसार चाहिँ प्रतिस्पर्धामा गयो भने त गुणस्तरीय काम पनि कम लागतमा लाग्ने भन्ने हुन्छ। अनि 1 करोडसम्मको चाहिँ उपभोक्ता समितिलाई दिने, तर त्यसलाई चाहिँ अब 1 करोड 1 करोड अब 5 करोडको काम छ भने 5 टुक्रा बनाउने के। त्यसो भए पछाडि अल्टिमेटली बेरुजु हाम्रोमा देखिन्छ बढी। कुनै उपभोक्ता समितिहरूको चाहिँ त्यो फेरि उपभोक्ता समिति बनाउने बित्तिकै 10 देखि 20% उनीहरूको योगदान पनि अब खोज्छ, परम्परा छ, कार्यविधि छ, त्यही अनुसार चाहिँ आनुपातिक कट्टी पनि नहुने, उपभोक्ता समितिको चाहिँ अनुपात चाहिँ नआउने, त्यसो हुँदाखेरि चाहिँ ती क्षेत्रहरूमा बेरुजुहरू चाहिँ देखिन्छ बढी।
जस्तो अडिट गर्न गएका अडिटरहरूलाई त्यस्ता ठाउँहरूमा जस्तो समस्याहरू अथवा चुनौतीहरू आउने पनि गर्छ होला, खास गरी कस्तो चुनौती वा समस्या आउँछ होला, जस्तो प्रलोभन पनि देखाइन्छ होला नि?
त्यो यस्तो छ दुई तिनवटा कुराहरू। अब कानुनी रूपमा भन्ने हो भने महालेखा परीक्षक वा महालेखा परीक्षकका कर्मचारीहरूलाई आर्थिक व्यवस्थापनसँग सम्बन्धित, आर्थिक कारोबारसँग सम्बन्धित लेखा श्रेष्ठता कागजातहरू मागेको बखत मागेको समयमा देखाउनु पर्ने भनेर संवैधानिक र कानुनी व्यवस्था छ। त्यो व्यवस्था अनुसार चाहिँ अब अहिलेसम्म धेरैले देखाइ पनि राख्नु भएको छ। तर उहाँहरूको दैनिक कामकाजको बहाना गरेर कतिपय चाहिँ साथीहरूले कतिपय ठाउँहरूमा अहिले अब नआए अडिटर अहिले नआए हुन्थ्यो, बेरुजी निकाल्नको लागि किन आउँछ हैन। अब यो हाम्रो अहिले आए पनि चाहिँ अब हाम्रो काम छ पहिलो प्राथमिकतामा नदेखाउने के, दोस्रो तेस्रो प्राथमिकतामा आफ्नो दैनिक कामहरू पहिला गर्ने, त्यस पछाडि मात्रै चाहिँ बस्दै गर्नुहोस् है सरहरू म्याडमहरू, अब भरैतिर चाहिँ 5 बजे पछाडि अथवा छुट्टीको दिनमा हामी तपाईँहरूलाई चाहिँ श्रेष्ठता दिउँला, अब अथवा काठमाडौँमै लगिदिउँला अथवा सदरमुकाममै ल्याइदिउँला भन्ने खालको सम्म पनि एउटा चाहिँ छ। भन्नुको मतलब चाहिँ समयमा हाम्रा साथीहरूले हाम्रा अडिटरहरूले श्रेष्ठता चाहिँ नपाउने अडिटको लागि उहाँले आन्तरिक लेखा परीक्षण गर्नु भएन भने पनि हामी अडिट गर्दैनौँ। आन्तरिक लेखा परीक्षण गर्नको लागि फेरि आर्थिक विवरणहरूको चाहिँ उहाँहरूको वित्तीय विवरणहरू चाहिँ उहाँहरूले नै बाटै सर्टिफाइड भएर चाहिँ आउनु पर्यो। त्यो पनि छैन भने हाम्रो काममा रोकिन्छ। श्रेष्ठताहरू मात्रै हो, श्रेष्ठताहरू त्यसरी आए पछाडि मात्रै हामी अडिट गर्छौँ। जस्तै गत विगतमा कहिले 5वटा, कहिले 7वटा, कहिले 9वटा स्थानीय तहहरूको अनि विभिन्न कार्यालयहरूको चाहिँ अब थुप्रैको चाहिँ बक्यौता रह्यो। बक्यौता रहनको कारण भनेको चाहिँ उहाँहरूले समयमा उहाँहरूको कार्यालयमा अथवा जिल्लामा हाम्रा अडिटरहरूको टोली पुगेको बेला उहाँहरूले श्रेष्ठता देखाउन नसकेर हो। त्यो बाँकी रहने के काम बाँकी रहेको, लेखा परीक्षण गर्न बाँकी रहेको। अब धेरैजसो त्यस्तो ठाउँहरू छ। कुनै कुनैमा चाहिँ भवितव्यमा परेर भूकम्प गएको बेला, पहिरो गएको बेला अथवा सडकहरू अवरुद्ध भएको बेला चाहिँ हाम्रा अडिटरहरू जान सकेका छैनन्। त्यस्तोमा चाहिँ अब को त्यो पछि सहज हुने बित्तिकै हामीले गर्ने गरेका छौँ। अर्को कुरा हजुरले भन्नुभयो जस्तो दबाब, धम्की, प्रलोभन भन्ने कुरा चाहिँ यो यसलाई चाहिँ कसरी लिने, सापेक्ष रूपमा लिने कि निरपेक्ष रूपमा लिने भन्ने कुरा हो। अब कतिपय हाम्रा साथीहरूले हामीले डर धाक धम्की देखाएका छन्, प्रलोभन गरेका छन् भनेर हाम्रो अफिसमा महालेखा परीक्षकलाई र हामी यो चाहिँ व्यवस्थापकीय काममा खटेको निकायलाई आचार संहिता अनुगमन गर्ने चाहिँ अब सेललाई चाहिँ उहाँहरूले भन्नुभएको छैन। अर्को कुरा चाहिँ बाहिर चाहिँ फेरि चाहिँ अब व्यापक रूपमा त्यो सुनिन्छ। हजुरले चाहिँ अब उठान गर्नुभएको जस्तो कुराहरूमा चाहिँ लेखा परीक्षकहरूले चाहिँ अब अनावश्यक मोलाहिजा गरे, अनावश्यक रूपमा डिमान्ड गरे, अनावश्यक रूपमा उनीहरूको डिमान्ड परिपूर्ति गर्नुपर्छ, अनावश्यक रूपमा चाहिँ अब गैर कानुनी चाहिँ रूपमा उनीहरूको माग पुरा गर्नुपर्छ भन्ने खालका चाहिँ कुराहरू छन्। तर ती कुराहरू चाहिँ तोकिएर कुन ठाउँको अडिटरले कहिले कोसँग चाहिँ त्यो त्यस्ता मोलाहिजाहरू गरे, त्यस्ता प्रभावित गर्ने कामहरू गरे भन्ने कुरा चाहिँ आउँदैन। र हजुरको मिडिया मार्फत मैले चाहिँ के, हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने यदि त्यस्ता मान्छेहरूको चाहिँ हाम्रा अडिटरहरूबाट त्यस्ता भएका कुराहरू छन् भने चाहिँ यो टोल फ्री नम्बर जहाँ चाहिँ हाम्रो चाहिँ वेबसाइटमा पनि छ, त्यहाँ चाहिँ अब रेकर्ड गराउन सक्नुहुन्छ। गुनासो भन्ने चाहिँ एउटा इमेल एड्रेस छ, महालेखा परीक्षकले मात्रै हेर्ने, मान्य महालेखा परीक्षकले मात्रै खोल्ने, अरूले खोल्न पाउँदैन हजुर। त्यहाँ पनि अब उजुरी चाहिँ राख्न सकिन्छ। अनि अब प्रवक्ताको, सूचना अधिकारीको फोनमा पनि अब फलाना ठाउँमा तपाईँहरूको अडिटरले यस्ता यस्तो उजुरी के अरे हरकतहरू गरेका छन्, उनीहरूको डिमान्ड हामी पुरा गर्न सक्दैनौँ, यी गैर कानुनी कुरा हुन्, नियन्त्रण गर्नु पर्यो भन्ने खालका चाहिँ कुराहरू आयो भने हामी जति पनि हाम्रो लेखा परीक्षकहरूको आचार संहिता र निजामती कर्मचारीको आचार संहितामा रहेर हामीले चाहिँ कारबाही गर्छौँ।
अहिले भएको पोखरा महानगरपालिकामा चाहिँ समस्याहरू चाहिँ के के हुन्?
त्यहाँको मात्रै अब निरपेक्ष रूपमा पोखराको मात्रै चाहिँ एउटा बेग्लै खालको चाहिँ समस्या छ भन्न चाहिँ मिलेन। तर अन्ततिर देखेको जस्तै त्यहाँ चाहिँ अब त्यसको चाहिँ डेन्सिटी चाहिँ त्यसको चाहिँ अब चाहिँ अलिकति बढी मात्रा हो कि भन्ने मात्रै हो होइन। जस्तै अब तपाईँको चाहिँ अब योजना तर्जुमा नै चाहिँ अब कति गर्ने, अब बजेट चाहिँ थोरै हुन्छ, अब प्रत्येक स्थानीय तह उसको एक वर्षको लागि त बजेट थोरै हुन्छ, तर हजारौँ चाहिँ योजनाहरू बनाउने हैन, अब अर्बौँ खर्बौँको चाहिँ बजेटहरू बनाउने। तपाईँको एउटा स्थानीय तहको गत साल चाहिँ मैले अडिट गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि अब स्थानीय तहका जनप्रतिनिधिहरूको चाहिँ कार्यावधि जम्मा 5 वर्षको हुन्छ निर्वाचित अवधि। अब एउटा चाहिँ स्थानीय तहको चाहिँ अब विश्लेषण गरेको 48 वर्षमा पनि एउटा योजना पुरा नगर्ने गरी के 2 साल चाहिँ अब योजनामा चाहिँ बजेट लगाउनु भयो, अब 2 साल त्योको बजेटलाई विश्लेषण गर्दाखेरि अब अरू 46 वर्ष चाहिँ त्यो लाग्छ क्या, त्यही अनुसारको चाहिँ अब बजेट छुटाउँदाखेरि यस्ता खालका लागत अनुमान धेरै भएका लागत धेरै लाग्नेहरू भनेको चाहिँ खर्चको मुख चाहिँ ठुलो बनाइदिने, आम्दानीको चाहिँ अब छैन साँघुरो छ, अनि हस्तान्तरण भएर जाने सङ्घीय र प्रदेश अनुदानहरू पनि अब सीमित मात्रामा जाने, त्यहीँनिर योजना तर्जुमा बजेटसँग सम्बन्धित समस्या देखिन्छ, पोखरामा पनि देखिन्छ, अन्त पनि देखिन्छ। त्यस पछाडि चाहिँ अब अघि भने जस्तो आन्तरिक स्रोतहरू चाहिँ नखोज्ने, आन्तरिक स्रोत व्यवस्थापन नगर्ने, उठ्नुपर्ने रकम राजस्वहरू पनि नउठाउने, अथवा दिन जनताले दिन चाहेको छ विकासको लागि भने पनि त्यसमा चाहिँ उचित खालको कानुन नबनाउने, नगर्ने, अनि बनाइसकेको छ भने पनि नउठाउने, त्यस्ता कुराहरू छन्। अर्को कुरा चाहिँ यिनीहरूको चाहिँ स्रोतहरूको चाहिँ दुरुपयोग, चालु खर्चमा चाहिँ बढी चाहिँ खर्च गरेर तपाईँको हैन, अब पुँजीगत खर्च भएछ त्यसले चाहिँ अब गुणात्मक रूपमा त्यसले चाहिँ भोलि पर्सिको लागि चाहिँ काम गर्छ नि हैन। तर चाहिँ अब सल्लाहकार नियुक्ति गर्ने, विज्ञ भनेर चाहिँ मेयरको विज्ञ अरे, कानुन विज्ञ हैन, सञ्चार विज्ञ हजुर यहाँ हुनुभएको बेला हैन, अब अनि अब त्यस पछाडि चाहिँ अनि स्वकीय सचिवहरू राख्ने, अनि अब सवारी चालक भनेर बेग्लै राख्ने, अनि मेयरको पनि राख्ने, उपमेयरको पनि राख्ने। गत साल चाहिँ 191 वटा चाहिँ अब स्थानीय तहले त्यस्तोमा खर्च गरेको करोडौँ रुपियाँ देखिन्छ हैन। अब त्यसरी अनि अर्को कुरा चाहिँ के छ भने आफ्नो कुनै पनि स्थानीय तहको कोष भनेको पैसा भनेको चाहिँ स्रोत भनेको चाहिँ त्यो कुनै पनि अब जनप्रतिनिधिको होइन नि त, तर उहाँहरूले चाहिँ अनुदान ल आर्थिक सहायता भनेर बाँड्ने, फलाना आयो 25,000 रुपियाँ, फलाना आयो 5,000 रुपियाँ, अनि अब गैर सरकारी संस्थालाई पनि दिने, हजुरको चाहिँ अब मुनाफामूलक संस्थालाई पनि अनुदानको रूपमा बाँड्ने, त्यस्ता खालका चाहिँ अब कानुनहरू पनि देखिन्छ। अघि नै भनिहाले पूर्वाधार निर्माणसँग सम्बन्धित खरिद कानुनको चाहिँ उल्लङ्घन गर्ने, खरिद कानुन कसरी खरिद गर्दा उल्लङ्घन हुन्छ, टुक्रा बनाएर हुन्छ कि अब के अरे उपभोक्ता समितिबाट काम गराएर हुन्छ कि कसरी हुन्छ, अथवा सिधै खरिद गरेर हुन्छ पटक पटक। अब कतिपय अब यो स्थानीय तहहरूको चाहिँ के पनि देखिन्छ भने एउटै मितिमा 3 पटक बिलिङ, एउटै दिनमा चाहिँ 3 पटक बिलिङ गरेको देखिन्छ असारको महिनामा विशेष गरेर। एउटा असार भन्ने महिनामा एउटै विषयमा एउटै शीर्षकमा, जस्तै औषधि खरिदमा होला अथवा चाहिँ त्यस्तै खालका चाहिँ सामान्य अब स्टेसनरी खरिदमा होला, एक महिनामा कति दिन हुन्छ त्यसमा पनि 15 गतेसम्म 12 गतेसम्म मात्रै खर्च गर्ने भनेर चाहिँ निर्देशन दिएको हुन्छ। त्यति 12-13 दिनमा असारको महिनामा चाहिँ 25-26 पल्ट समेत खरिद गरेको देखिन्छ क्या। यस्ता कुराहरूलाई हामीले चाहिँ अनियमित बेरोजूको रूपमा लगाएपछि त्यो बेरोजू माथि बढ्छ। त उहाँले रेस्पोन्स गर्नुभयो, उहाँले त्यो बेरोजूलाई चाहिँ फर्चोट गर्नुभएको भए चाहिँ त्यो फेरि घट्न पनि सक्थ्यो। अर्को साल त्यसको लागि कमिटमेन्ट गरेर आउनुभएको र यो यसरी गरियो, यसरी कामहरू चाहिँ गरियो भने फेरि पनि बेरोजू आउँछ, त्यसले गर्दाखेरि यसलाई चाहिँ गर्नै हुँदैन है भनेर चाहिँ गरियो भने के हुन्छ भन्दाखेरि बेरोजूको भोल्युम अटोमेटिकली घट्छ। 74 सालको जननिर्वाचित स्थानीय तहहरूको तुलनामा 79 सालको जननिर्वाचित स्थानीय तहहरूमा चाहिँ बेरोजूको भोल्युम चाहिँ घटेको देख्छौँ हामीले। किन होला भन्दाखेरि चाहिँ पुनर्निर्वाचित धेरै कम प्रतिशतमा चाहिँ हुनुभएको देखिन्छ मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्ष पदहरूमा। अब जो राम्रा हुनुहुन्थ्यो उहाँहरू चाहिँ पुनर्निर्वाचित भएको जस्तो देखिन्छ, जसकोमा बेरोजू अलिक कम कम भए, बढी बेरोजू भएकोहरू अपोनेन्ट पार्टीले चाहिँ बेरोजू नै अब लाई नै मुद्दा बनाएर स्थानीय तहको निर्वाचनमा चाहिँ भोट मागेको जस्तो देखिन्छ कि। त्यसले गर्दाखेरि त्यो एउटा आवधिक निर्वाचन पनि यो वित्तीय सुशासनको लागि एउटा चेक इन ब्यालेन्सको कन्ट्रोल मेकानिजमको रूपमा अथवा मान्छेलाई चाहिँ अब त्यहाँका जनप्रतिनिधिहरूलाई चाहिँ रिसाइजिङ गर्ने काम चाहिँ यसले गर्छ कि जस्तो चाहिँ हामीले देखेका छौँ।
यो कागजमा मिलाएर खर्च गर्ने प्रवृत्ति चाहिँ कतिको देखिन्छ?
त्यो दुईटा एकदम गम्भीर प्रश्न कुरा गर्नुभयो। यो चाहिँ कागजमा मिलाएको छ कि छैन भन्ने कुरामा चाहिँ हामीले जस्तै एउटा सानो उदाहरण लिउँ, निर्माणसँग सम्बन्धित, उपभोक्ता समितिसँग सम्बन्धित अथवा चाहिँ बाटो खन्नेसँग सम्बन्धित कुराहरू कागजमा मिलायो कि फिल्डमा पनि काम गरेर मिलायो भन्ने कुरा अडिटरलाई चाहिँ त्यो जाँच्न चाहिँ बहुत समस्या हुन्छ। एक वर्ष अगाडिको चाहिँ अब गरेको कामहरूको चाहिँ कुराहरू चाहिँ अहिले जाँदाखेरि त पुरानो भइसकेको हुन्छ। त्यो बाटोमा चाहिँ पहिला बाटो बनाएको थियो कि थिएन। कतिपय ठाउँमा हाम्रो कन्फ्लिक्ट, हाम्रो विरोधहरू पनि अलिकति प्रष्ट हामी त्यही भएर लेख्दैनौँ। कसरी भने बेरोजु चाहिँ अब खर्च गरिसकेको छ, पहिरो गयो, यहीँनिर यो संरचना बनाएको थियो, पहिरो लग्यो, अथवा चाहिँ यो चाहिँ अब ग्याबिन जाली हामीले यति लाखको चाहिँ यहाँ बनाएका थियौँ, यो चाहिँ पुरानो भएर झारपात उम्रियो भनेर चाहिँ पुरानो चाहिँ संरचनाहरू पनि देखाउने गर्नुहुन्छ। र हाम्रा अडिटर साथीहरूले त्यही अनुसारको चाहिँ बेहोराहरू पनि लेख्ने गर्नुभएको छ र सम्बन्धित जनप्रतिनिधिहरू पनि पटक पटक आउनु भएको छ। र हामीले भेरिफिकेसन गर्दाखेरि त्यहाँका स्थानीय जनताहरू जो नजिकैका उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू अनि सरोकारवालाहरू उहाँहरूको सहयोग लिनुपर्ने हुन्छ। जोखिम छ लेखा परीक्षकहरूलाई। जस्तै स्टेसनरीसँग सम्बन्धित सामानहरू अथवा औषधिजन्य चाहिँ अब औषधिहरू चाहिँ खरिद गर्दा स्थानीय तहहरूले यो चाहिँ अब वडाका स्वास्थ्य चौकीहरूमा चाहिँ हामीले बाँडिसक्यौँ, जनतालाई बाँडिसक्यौँ भन्छ, त्यसको बाँडेको भरपाई त पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ कति औषधि खरिद गरिएको थियो, बिल त हुन्छ, स्टक हामीले चाहिँ गर्ने चाहिँ अब त्यतिखेर सम्भव हुँदैन। ती कुराहरू चाहिँ त्यसले गर्दाखेरि कागज मिलाएर कति गरौँ, कागज अब साँच्चीकै रूपमा चाहिँ कति त्यो व्यवस्थापन गरौँ, खर्च गरौँ भन्ने कुरा चाहिँ भेरिफाई गर्न चाहिँ हाम्रा अडिटरहरूलाई पनि गाह्रो छ। त्यो चाहिँ अब हामीले चाहिँ के गर्ने भने एउटा चाहिँ अडिटरहरूको थ्योरी अब एउटा चाहिँ अब प्रिन्सिपल के छ भन्दाखेरि लेखा परीक्षकले शङ्काबाट काम सुरु गर्ने होइन, विश्वासबाट सुरु गर्ने हो। त्यो सार्वजनिक निकायमा जोसुकै बसेको होस्, चाहे जनप्रतिनिधि होस् चाहे चाहिँ कर्मचारी होस्, उहाँहरूले खर्च गर्दा, आम्दानी बाँड्दा, धरौटी व्यवस्थापन गर्दाखेरि राज्यको लागि र जनताहरूको लागि असल मनसायले चाहिँ त्यो स्रोतको व्यवस्थापन गरेको छ भन्ने दृष्टिकोणबाट चाहिँ काम अडिटरले चाहिँ काम सुरु गर्नुपर्छ भन्छ। र त्यही अनुसार हामी हाम्रा साथीहरूलाई कम्तीमा पनि 18 घन्टा यहीसँग सम्बन्धित निरन्तर पेसागत तालिम भन्छौँ, त्यो दिएर त्यो दिँदाखेरि हामीले यी विषयहरू पनि हामी भन्छौँ उहाँहरूलाई। अनि त्यसरी नै हाम्रो योजनाहरू पनि बनाउँछौँ र त्यही अनुसार चाहिँ हामीले अडिट फिल्डमा चाहिँ गर्ने हो। त्यो उहाँहरूलाई विश्वास गरेर गर्ने हो, किनकि अल्टिमेटली चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी त उहाँहरूको हो। हामीले त सानोतिनो उहाँहरूको गल्तीहरू कमजोरीहरू देखायो भने के अरे पाइयो भने यहाँनिर समस्या भए तपाईँहरूले सुधार गर्नु पर्यो भनेपछि सुधार गर्नु चाहिँ फेरि उहाँहरूले नै हो। हाम्रो अडिटरहरूले चाहिँ र महालेखा परीक्षकले नै चाहिँ यो तैँले गर्नै पर्छ भनेर चाहिँ कुनै कानुन र संविधान अनुसार चाहिँ त्यो चाहिँ बाध्यात्मक चाहिँ अब बाध्यात्मक रूपमा कार्यान्वयन गर्न अथवा लागू गर्न चाहिँ सक्दैन कि।
परीक्षणको लागि गएको जुन लेखा परीक्षक टोली हुन्छ उसलाई चाहिँ ती ठाउँहरू अथवा ती सङ्घ संस्थाहरूले जति पनि बिलहरू उपलब्ध गराउँछन् ती सबै बिलहरू इन्ट्री गर्नै पर्छ भन्ने बाध्यता हुन्छ।
यस्तो हुन्छ। अब हजुरले भन्नुभएको जस्तो चाहिँ अब अहिलेको जमानाले खोजेको कुरा र विकसित देशहरूमा भइरहेको चाहिँ अब लेखा परीक्षणको विषयको कुरा, जहाँ चाहिँ आन्तरिक नियन्त्रण प्रणाली र मान्छेहरूको मानसिकतामा चेन्ज हुँदैन तबसम्म यो हजुरले सोध्नु भएको प्रश्न रहिरहन्छ। जहाँ चाहिँ अब मैले अघि नै पनि भने ती बिलहरू चाहिँ के अरे सक्कली हुन् भन्नको लागि हामीले अनलाइन मिडियाबाट अनलाइनबाट चाहिँ के अरे ती बिलहरूको चाहिँ सक्कलीपन चाहिँ जाँच्ने खालको चाहिँ एउटा सिस्टम बनाउन सक्नु पर्यो। भ्याट बिल आउँछ अथवा चाहिँ प्यान बिल आउँछ अथवा चाहिँ अब बिल भनेको त त्यो दुई खालकोबाट आउने हो, ती बाहेक अरू आयो भने तिनीहरूको जाँच गर्ने ठाउँ छैन। पान बिल र भ्याट बिलको चाहिँ हामीले चाहिँ त्यही भएर चाहिँ अब धेरैजसो चाहिँ अब त्यो बिल बिजक जारी गरेका चाहिँहरूको चाहिँ तिनीहरूको चाहिँ अब दर्ता छ कि छैन, भनेर चाहिँ हाम्रो चाहिँ थुप्रै खालका चाहिँ त्यो चाहिँ अब बिल बिजकहरूको चाहिँ अब सम्बन्धमा हामीले प्रश्नहरू उठाएका हुन्छौँ हैन। तीहरू चाहिँ उहाँहरूले प्रमाणीकरण गरेरै राखेका हुन्छन्। कार्यालय प्रमुख र लेखा प्रमुखहरूले त्यहाँ हस्ताक्षर गरेर राखेका हुन्छन्। यो सक्कली बिल हो भनेर चाहिँ लेख्नु न, तर चाहिँ सही गरेर राखेपछि यो प्रमाण चाहिँ उहाँहरूले प्रमाणीकरण गरे पछाडि सक्कली नै हो भनेर चाहिँ हाम्रो अडिटरले हेर्ने हो। अब उजुरीहरू पर्छन्, यो फलाना स्थानीय तहमा अथवा फलाना कार्यालयमा यो सँग सम्बन्धित काम कर्तव्य उहरू चाहिँ बिलहरू भरपाईहरू चाहिँ नक्कली हुन् भनेर, तर त्यसको जाँच्ने मेकानिजम छैन। त्यसको लागि जालसाजी फ्रड के अरे डिटेक्ट गर्ने चाहिँ लेखा परीक्षण गर्नुपर्छ। हाम्रोमा चाहिँ अब फ्रड अडिट भन्ने चाहिँ अब त्यस्तो खालको चाहिँ सुरु गरेका छैनौँ, जहाँ चाहिँ अहिले उसले चाहिँ अब हाम्रो लेखा परीक्षणले गर्न सक्छ त भनेको छ, हामीले मेकानिजम निर्माण गरेका छैनौँ। त्यो एउटा अनुसन्धानको प्रक्रियामा जान्छ क्या, अनुसन्धानात्मक प्रकृतिको हुन्छ। अघि पनि मैले सुरुमा भनेको थिएँ, पार्लियामेन्टेरियन सिस्टममा भएका यो लेखा परीक्षकले अथवा महालेखा परीक्षकले गर्ने काम भनेको चाहिँ इन्भेस्टिगेटिभ हुँदैन, यो चाहिँ अब सजेस्टिभ खालको हुन्छ भन्छ, एटेस्टेसन गर्ने भन्ने हुन्छ। लेखा परीक्षकले राखेका बिल भरपाईहरू के अरे लेखापालहरूले राखेका बिल भरपाईहरू कानुन बमोजिम ठिकै छन् छैनन् भने चाहिँ यसो जोड घटाउसम्म हेर्ने हो, कानुनको चाहिँ प्यारामिटर अनुसार चाहिँ हेर्ने हो, त्यो छ कि छैन भनेर चाहिँ त्यो प्यारामिटर चाहिँ पुगेको छ भने उहाँहरूले ठिकै गरेका होलान् भन्ने हिसाबले चाहिँ हामीले सही गर्ने हो, लेखा परीक्षण प्रतिवेदन जारी गर्ने हो। 100 रुपियाँ खर्च गर्नु भएको छ, 100 रुपियाँको उहाँहरूको अडिट गरेको छ भने अहिले त नेपालकै रूपमा चाहिँ अब समग्रमा हाम्रो चाहिँ अब तिनै तहको चाहिँ हो भने त 1.5% हो बेरुजु, 98.5% त उहाँले राम्रै गर्नु भएको छ भनेर हामीले लेखेका छौँ। र
समस्या त जहीँ तहीँ छ। यो खास गरी अघिल्ला रिपोर्टहरूमा अदालतमा पनि व्यापक रूपमा समस्या देखिएको थियो। खास गरी यहाँहरूको रिपोर्ट अनुसार सबैभन्दा बढी चुनौती चाहिँ केमा छ, केमा बढी अहिले समस्या देखिएको छ?
अब ठ्याक्कै भन्नुपर्दाखेरि हामीले लेखेका सुझाव अनुसारका हाम्रो प्रतिवेदनमा दिएका सुझावहरूको कार्यान्वयनमा चाहिँ समस्या हो। हामीले चाहिँ गत विगतमा 5-7 वर्ष अगाडिदेखि लेख्दै गरेका बेरुजुका चाहिँ बेहोराहरू अनुसार सुधार भएको भए बेरुजु यति धेरै क्युमुलेटिभ पनि हुँदैन थियो। अब सङ्घतिर त जस्तै लेखा समितिबाट अघि पनि मैले भने 54औं वार्षिक प्रतिवेदन देखि आंशिक रूपमा मात्रै फर्चोट भएका छन्, निर्णयहरू भएका छन्, पूर्ण रूपमा फर्चोट भएका छैनन्। पछिल्लो पल्टको त अझै 59 61औँ र 60औँको त सुरु नै भएको छैन, अलिअलि 60औँको सुरु भएको छ, 61औँको सुरु भएकै छैन प्रतिवेदनको। ती प्रतिवेदनहरू समयमा सार्वजनिक लेखा समिति भनेको चाहिँ प्रतिनिधि सभाको एउटा एकदम अभिन्न समिति हो। उहाँहरूले त्यहाँबाट टुङ्ग्याउनु भयो भने, निर्देशन दिनुभयो भने कार्यान्वयन गर्ने निकायहरूलाई त्यही अनुसारको चाहिँ अब स्ट्रङ निर्देशन भयो र त्यही अनुसारको कानुनी व्यवस्था गर्नुपर्नेछ भने त्यही अनुसारको प्राथमिकीकरण गरेर कानुनहरू जहाँ जहाँ चाहिँ ल्याप्सेस छन्, समस्या छन्, तिनीहरूलाई संशोधन गर्यो भने यस्ता खालका बेरोजगार आउँदै हुँदैन थियो। सार्वजनिक खरिद ऐन 2064 अथवा नियमावली ऐन 63, नियमावली 64 लगायतका चाहिँ कानुनहरूमा चाहिँ अब सरकारलाई आवश्यक परेको छ भने हामीले देखाएको बेरुजु अनुसारका चाहिँ दफाहरूलाई संशोधन गर्नुपर्ने देखियो भने गर्नु पर्यो। सभामा त्यो विषयमा छलफल गर्नु पर्यो नि त। प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, प्रदेशहरूको प्रदेश सभाहरूमा, स्थानीयहरूको सम्बन्धित नगर अथवा गाउँ सभामा त्यो विषयमा घनीभूत रूपमा चाहिँ बहस गरेर कस्तो खालकोले चाहिँ सहज पार्छ अथवा कार्यान्वयन हुन्छ महालेखा परीक्षकको प्रतिवेदनहरू र वित्तीय सुशासन व्यवस्थापन गर्नको लागि चाहिँ कस्ता खालका चाहिँ कानुनहरू आवश्यक छ भनेर पहिचान गरेर चाहिँ त्यसको चाहिँ रेस्पोन्स गर्न पर्यो।
यो जुन अदालतमा अडिट गर्न जाँदा अडिटरहरूलाई चाहिँ खास गरी कुन त्यस्तो विषय छन् जुन विषयले चाहिँ उनीहरूलाई एकदम अन्यल बनाउँछ, यो गर्ने कि नगर्ने बनाउँछ, त्यस्तो के छ होला?
पहिला पहिला थियो, हजुरले भन्नुभएको जस्तो व्यक्तिगत खातामा, न्यायाधीशहरूको व्यक्तिगत खातामा उहाँहरूको चाहिँ हसचा र एउटा अर्दली भन्ने हुन्छ, त्यो अर्दली को पारिश्रमिक र चाहिँ अब सवारी चालकको पारिश्रमिक, सहयोगीको पारिश्रमिक चाहिँ जाने चाहिँ अब उहाँहरूले आफै भरपाई बुझेर एउटा चाहिँ यो प्रिन्टेड फर्ममा चाहिँ लिएर गर्नुहुन्थ्यो। हामीले सुरु सुरुमा महालेखा परीक्षक कार्यालयले यो चाहिँ ट्याक्सेबल एमाउन्टमा चाहिँ यदि त्यसरी खातामा जाने हो भने, न्यायाधीशको खातामा जाने हो भने कर योग्य आयमा गणना गर्नुपर्छ भनेर बेरोजहरू लेख्यौँ। त्यतिखेर लेख्दाखेरि ठुलै चाहिँ अब चुनौती आयो। हाम्रा फिल्डमा चाहिँ लेख्ने साथीहरूलाई चाहिँ निकै अलिकति अब त्यस्तै खालको तितो खालको चाहिँ अब वचनहरू पनि आए। महालेखा परीक्षककोमा आएर पनि उहाँहरूको चाहिँ अब न्यायाधीशहरू पटक पटक आउनुभयो। पछिबाट चाहिँ होइन, कानुन कार्यान्वयन गर्ने निकाय र कानुनको व्याख्या गर्ने निकाय पनि अदालत भएको हुनाले, न्यायपालिका भएको हुनाले त्यसमा सुधार गर्नुपर्छ भन्ने फेरि न्यायाधीशहरू पनि त्यहीँबाट निस्किनुभयो र हामीले लेखेको बेरोजोलाई चाहिँ स्वीकार्दै स्वीकार्दै उहाँले लानुभएपछि त्यो व्यक्तिगत बेरोजोहरू चाहिँ कम भएको देखिन्छ। प्रक्रियागत बेरोजोमा न्यायाधीशहरू खासै चाहिँ अब संलग्न हुनुहुन्न, खरिद कानुनसँग संलग्न हुनुहुन्न, कर्मचारी व्यवस्थापनसँग चाहिँ संलग्न हुनुहुन्न, निर्माण कार्यमा संलग्न हुनुहुन्न उहाँहरू। त्यहाँ भनेको प्रशासकीय कर्मचारीले नै गर्ने भएको हुनाले हामीलाई त्यस्तो न्यायाधीशहरूबाट अथवा सर्वोच्चमा चाहिँ अब का प्रधान न्यायाधीशहरूबाट त्यस्तो कुनै प्रकारको चाहिँ बेरोजु नलेख, बेरोजु हुँदैन भन्ने चाहिँ दबाब चाहिँ आउँदैन। अल्टिमेटली त्यहाँ चाहिँ अब जिम्मेवार भनेको चाहिँ मुख्य रजिस्ट्रारहरू अथवा चाहिँ अब श्रेष्ठदारहरू, उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ अब इन्टरेक्सन हुने भएको हुनाले अरू अफिसमा जस्तै बेरोजुहरूमा लेख्नमा त्यस्तो चाहिँ समस्या छैन।
यो खास गरी जुन अदालतले पक्राउ पुर्जी जारी गर्छ, पक्राउ पुर्जी जारी गरिसकेपछि त्यो मानिस कहाँ छ भन्ने कुरो थाहा हुँदैन। त्यसको लागि अदालतले जुन जसले त्यो सूचना दिन्छ, सूचना दिनलाई 25% जुन कमिसन दिने भन्ने कुरा जुन उल्लेख छ त्यो विषयमा बताइदिनुहोस् न, त्यसमा कतिको समस्या हुन्छ यहाँहरूलाई?
त्यो कागज हेर्दाखेरि चाहिँ हजुरले उठाउनु भएको विषयमा चाहिँ कागज हेर्दाखेरि हामीले अब उहाँहरूले टक्कै मिलाउनु भएको हुन्छ र गत विगतदेखि नै चाहिँ अब त्यसमा चाहिँ अब धेरै ठुलो प्रश्नहरू नउठाएकोले हामीले प्रश्न उठाउन सकेका छैनौँ। अब कागज मिले पछाडि चाहिँ त्यो मान्छे आफै चाहिँ सरेन्डर गर्न आएको हो कि मुद्दा हारे पछाडि हो कि सुराकी मार्फत चाहिँ उसलाई चाहिँ अब पक्राउ गरिएको त्यो चाहिँ अब खुल्दैन कागजमा। उहाँहरूले चाहिँ अब इन्सेन्टिभ जो चाहिँ अब सुराकी दिनेलाई अथवा मान्छे गएर पक्राउ गरेर चाहिँ अब ल्याउनेलाई चाहिँ अलिकति पुरस्कार दिने भन्ने व्यवस्था छ। त्यो अनुसार चाहिँ नै अब धेरैजसो चाहिँ मुद्दाहरूमा चाहिँ पुरस्कारको व्यवस्था खर्च गर्ने गरिएको देखिन्छ। अब आफै सरेन्डर गर्न आउनु भएको हो कि अथवा चाहिँ अब साँच्चीकै चाहिँ अब सुराकी मार्फत चाहिँ पक्राउ गरिएको, त्यो चाहिँ अब हाम्रो अडिटरले चाहिँ ट्र्याकिङ गर्न सक्दैन।
यो अस्पतालहरूको यहाँहरूले अडिट गरिरहँदा खास गरी अस्पतालहरूको अडिटमा जुन बेरोजीहरू देखिन्छ त्यो चाहिँ खास गरी कस्तो कस्तो खालको समस्याहरू छन् त्यहाँ?
अस्पतालहरूमा दुई तिन प्रकारको हुन्छ। एउटा सञ्चालनगत खर्चहरूमा सङ्गठन तथा संरचना भन्छ, ओएनएम स्वीकृति, विशेष गरेर यो चाहिँ हाम्रो सङ्घीय, प्रादेशिक, स्थानीय तहका अस्पतालहरूमा चाहिँ सङ्गठन संरचना चाहिँ स्वीकृत नगराइकन अरू मान्छे नियुक्ति गर्न पाइँदैन भन्ने चाहिँ अब कानुनी व्यवस्था छ। त्यसले गर्दाखेरि तर चाहिँ अब अस्पतालकोमा बिरामीको चाप अथवा चाहिँ विज्ञ डाक्टर नर्सहरूको चाहिँ अब माग भनेको चाहिँ जुनसुकै बेला पनि हुने भएको हुनाले उहाँहरूले त्यस्ता मान्छेहरू करारमा राखिराख्नु भएको हुन्छ सङ्गठन संरचना स्वीकृत नगरिकन। त्यसले गर्दाखेरि हामीले सङ्गठन संरचना दरबन्दी स्वीकृत नगरिकन करारमा यतिजना मान्छे बापत यति लाख यति करोड यो वर्ष चाहिँ खर्च गरेको देखिन्छ, यो नियमसम्मत देखिएन, नियम कानुन अनुसार चाहिँ अब गर्नुपर्छ भनेर लेख्ने गरेका छौँ एउटा सञ्चालनगत उसमा। अर्को कुरा यो औषधि खरिदमा चाहिँ अब कति औषधि चाहिने, कस्ता खालका चाहिने भन्ने कुरा पनि बिरामीहरूको चाहिँ माग, बिरामीहरूको चाप अनुसार चाहिँ हुने भएकोले त्यो पनि हाम्रो अडिटरले ट्र्याकिङ गर्न सक्दैन। अब कुनै कुनै अस्पतालहरूमा, कुनै कुनै चाहिँ अब स्वास्थ्य केन्द्रहरूमा असारमा मात्रै चाहिँ औषधिहरू खरिद गर्ने गरेको पनि देखिन्छ।
बजेट बाँकी रह्यो भने अब त्यो चाहिँ साँच्चीकै आवश्यकताको आधारमा गरियो कि गरिएन भनेर हामी क्वेसन सैद्धान्तिकसम्म चाहिँ उठाउँछौँ। तर त्यसलाई चाहिँ साँच्चीकै बेरोजु चाहिँ अब असुल उपर गर्ने अथवा अनियमित खालको बनाउने त्यसमा चाहिँ अब हुँदैन। एउटा अर्को कुरा मेसिनरीहरू कुनै पदाधिकारी, अस्पतालका पदाधिकारीहरू अथवा विज्ञहरूले आवश्यक परेका मेसिनरीहरू चाहिँ महँगा महँगा मेसिनहरू त्यो चाहिँ डायग्नोसिससँग सम्बन्धित हुन्छ, तिनीहरू चाहिँ अब खरिद गर्नुपर्ने निर्णय गर्नुभएको हुन्छ, खरिदसँग सम्बन्धित बजेट पनि राख्नु भएको हुन्छ र खरिद पनि गर्नुहुन्छ। तर काम प्रयोगमा नआइकन लामो समय खरिद गरेको 3 वर्ष, 4 वर्ष, 10 वर्षसम्म पनि उपयोग गरेको देखिँदैन। उहाँहरूको चाहिँ अब प्रत्युत्तर चाहिँ के हुन्छ भने त्यो मेसिन अपरेट गर्नको लागि, सञ्चालन गर्नको लागि हामीसँग दक्ष जनशक्ति छैन भन्छ। मेसिन ल्याउनुभन्दा अगाडि अथवा ल्याउँदा ल्याउँदै कर्मचारी त हुनुपर्थ्यो होला नि त, जनशक्ति त हुनुपर्थ्यो होला। अब मान्छे सञ्चालन गर्ने नै छैन भने त्यो किन किनियो त भनेर हामीले प्रश्नहरू उठाएका छौँ। गत विगतका हाम्रा वार्षिक प्रतिवेदनहरूमा ठुला ठुला अस्पतालहरूकै चाहिँ प्रतिवेदनहरूमा चाहिँ हामीले अर्बौँको मेसिनहरू यसरी चाहिँ खरिद गरेर थन्किएर बसेका छन्, उपयोग गरेका छैनन्। के अरे यो चाहिँ अब सार्वजनिक सरकारी अस्पतालहरूमा मेसिन छ, तर त्यहाँका बिरामी फेरि प्राइभेट प्रयोगशालाहरूतिर चाहिँ, प्राइभेट अस्पतालका प्रयोगशालाहरूतिर त्यो टेस्ट गर्न, परीक्षण गर्न चाहिँ पठाइएको छ भन्ने खालको चाहिँ हामीले बेरुजहरू चाहिँ उठाएका छौँ।
महालेखा परिक्षकको कार्यालय आर्थिक रूपमा सबैतिर सुशासन राख्न आफूले यसले आफ्नो कर्म गरिरहेको छ। यहाँबाट देशैभरिको जुन खटिने लेखा परीक्षकहरू हुनुहुन्छ, जानु पर्यो, आउनु पर्यो, त्यहाँ बस्नु पर्यो, उहाँहरूको त्यो आर्थिक पाटोको व्यवस्थापन चाहिँ कसरी मिलाएको छ वा उहाँहरूलाई सन्तुष्ट राख्न सक्नु भएको छ तपाईँहरूले?
यो एकदम गम्भीर प्रश्न र व्यावहारिक प्रश्न पनि चाहिँ उठाइदिनु भएकोमा धन्यवाद छ। अब कुनै पनि देशको महालेखा परीक्षक कार्यालय होस् या त अन्य अन्य नामले चिनिने यो सरकारी लेखा परीक्षकहरू होस् को चाहिँ अब अन्तर्राष्ट्रिय मापदण्ड सिद्धान्त भनेको चाहिँ आफ्नो काम गर्नको लागि चाहिँ स्रोत साधन पनि प्रशस्त मात्रामा अडिटरसँग हुनुपर्छ। त्यो चाहिँ अब सुप्रिम अडिट इन्स्टिट्युसन भन्छ, सर्वोच्च लेखा परीक्षण गर्ने संस्थाले आफै व्यवस्थापन गर्न सक्नुपर्छ भन्छ। तर हाम्रो देशमा त्यस्तो छैन। अब हाम्रो केसमा चाहिँ अर्थ मन्त्रालयले जति बजेट दिन्छ त्यही अनुसारको चाहिँ अब खर्च गर्नुपर्ने हुन्छ। अब फिल्डमा हामीले चाहिँ लेखा परीक्षण डोर भन्छौँ, जिल्ला जिल्लामा स्थानीय तहहरूमा खटाउँदाखेरि भ्रमण खर्च नियमावली 2064 बमोजिम अन्य निकायका अन्य कार्यालयका कर्मचारीले जति दैनिक भ्रमण भत्ता पाउनुहुन्छ त्यो भनेको सुब्बा लेभलका कर्मचारीले 1200 रुपियाँ प्रतिदिन र अझै फर्किने दिनको त त्यसको चाहिँ 1/4 मात्रै पाउँछ भनेको छ, 25% मात्रै पाउँछ भनेको छ, त्यो भनेको 300 रुपियाँ मात्रै हुन्छ। अब खर्दा अनि अफिसर र उपसचिव लेभलकोलाई 1600 रुपियाँ दैनिक भत्ता चाहिँ दिने भनेको छ। यातायात खर्च त लागेको बिल अनुसार चाहिँ चाहे प्लेनबाट फर्के जाओस् आओस् जाओस्, चाहे चाहिँ गाडीबाट टिकट अनुसार चाहिँ अब सरकारले चाहिँ बेहोर्छ। त खाने बस्ने खर्चमा चाहिँ यहाँ समस्या हजुरले भन्नुभएको जस्तो चाहिँ छ। त्यो चाहिँ सरकारी निकायहरूमा स्थानीय तहमा अथवा जिल्लाहरू सदरमुकामहरूमा गए पछाडि जहाँ चाहिँ अब साथीहरू जुन जिल्लामा जानुहुन्छ त्यहाँ सकेसम्म हामीले चाहिँ सरकारी कार्यालयहरूको चाहिँ आवासहरू चाहिँ जहाँ छ गेस्ट रुमहरू, पाहुना कक्षहरू, पाहुना घरहरू, कोठाहरू छन्, त्यहाँ चाहिँ व्यवस्थापन गर्नलाई हामी सम्बन्धित जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारीहरूलाई मौखिक रूपमा पनि र यहाँ चाहिँ गृह सचिवलाई पनि त्यही अनुसारको चाहिँ अरू सचिवहरूलाई पनि महालेखा परीक्षकले नै निर्देशन गरेको हुन्छ व्यवस्थापकीय पाटोमा। र अब बाटोघाटोमा बर्खाको समयमा पानी पर्ने समयमा ऊ छ भने उनीहरूको सुरक्षाको पनि प्रत्याभूति गर्नुपर्छ, गराउनुपर्छ भनेर सुरक्षा निकायहरूलाई पनि त्यही अनुसारको जानकारी गराउँछौँ। त्यो प्रवेश बैठक चाहिँ यहाँ चाहिँ मन्त्रालयका सबै सचिवहरूलाई बोलाएर गरे पछाडि यो मितिबाट यो यो जिल्लामा हाम्रो साथीहरू जाँदैछ, लजिस्टिक व्यवस्थापन मिलेसम्म चाहिँ सरकारी कार्यालयहरूका गेस्ट हाउसहरूमा चाहिँ हाम्रा साथीहरूलाई बस्ने व्यवस्था गर्नुहोस् र गेस्ट हाउसका क्यान्टिनहरूमा खाने व्यवस्था गर्नुहोस् भनेर भन्छौँ। तर व्यवहारमा चाहिँ अब हाम्रो सबै जिल्लामा त्यस्ता गेस्ट हाउसहरू छैनन् र एउटा जिल्लामा दुईटा अथवा तिनवटा टोली साथीहरूमा चाहिँ अब खट्दाखेरि कम्तीमा पनि एउटा टोलीमा 4 जनाको हुन्छ, 4 तिया 12 जना हुन्छ, 12 जनालाई चाहिँ पुग्दो खालको बस्ने ठाउँहरू चाहिँ नहुन सक्छ। त्यस्तो अवस्थामा हाम्रो साथीहरू होटलमा चाहिँ बस्नुपर्ने हुन्छ अथवा लेखा परीक्षण गराउने कार्यालयका कर्मचारीहरूको आफ्नो उहाँहरूले व्यवस्थापन गरेका ठाउँहरूमा पनि बस्नुपर्ने अवस्था बाध्यताहरू चाहिँ अब देखिन्छ। र यसमा चाहिँ यसैबाट हामीलाई प्रश्न उठेको हो। अब अर्को ठुलो कुरामा भन्दा पनि बस्ने र त्यहाँ सम्बन्धित जिल्ला अथवा स्थानीय तह, अब हुम्लाको चाहिँ अब कुनै एउटा विकट अब अदानचुली गाउँपालिकामा होला अथवा चाहिँ अब दार्चुलाको चाहिँ अब कुनै एउटा गाउँपालिकामा होला हैन, त्यस्तोहरूमा जाँदाखेरिको चाहिँ अब बस्दाखेरि न सार्वजनिक चाहिँ अब सरकारी भवनहरू हुन्छ, न चाहिँ अब होटेलहरू पनि पाइन्छ, व्यक्तिको घरमा जानुपर्ने होला हैन। त्यो व्यक्तिको घरमा पनि अब कसले लान्छ भन्दाखेरि हाम्रो साथीहरू त बिल्कुल नयाँ हुन्छन्, लाने भनेको त्यहीँको लेखापालले, त्यहीँका चाहिँ अब शाखा प्रमुखले लाने हो। अनि त्यो भएपछि त्यहाँको चाहिँ अब तिर्दिए भनेर चाहिँ भन्ने पनि होलान्, प्रभावित गरे भने भन्ने होलान्। तर अहिलेसम्म चाहिँ उहाँहरूले बस्ने ठाउँहरू, खाने व्यवस्थाहरू गरिदिए पनि धेरैजसो हाम्रो साथीहरूले त्यो भ्रमण खर्चबाट पुग्नेसम्मका पैसाले चाहिँ अब तिर्नुहुन्छ। र त्यसरी नै चाहिँ सरकारी चाहिँ निकायहरूमा तराईको बेल्टमा अलमोस्ट पाइन्छ सर, त्यो सरकारी निकायहरूको क्वार्टरहरू चाहिँ तराईको बेल्टमा चाहिँ धेरैमा पाइन्छ। तर हिमाल र पहाडी क्षेत्र र यो गाउँपालिका लेभलमा चाहिँ स्थानीय तहहरूमा चाहिँ त्यो अहिलेसम्म चाहिँ समस्या छ। यसैको लागि चाहिँ हामीले अर्थ मन्त्रालयसँग, नेपाल सरकारसँग महालेखा परीक्षकलाई आफ्नो कर्मचारीहरूलाई दैनिक भ्रमण भत्ता बापत चाहिँ दर रेट रकम चाहिँ अलिकति बढी इन्सेन्टिभाइज गर्नको लागि चाहिँ दिनुपर्छ भनेर भने हो। तर चाहिँ त्यो अहिलेसम्म चाहिँ हामीले प्राप्त गरेका छैनौँ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र रेड मिडिया हेरेर बस्नुभएका आम दर्शकलाई, आम नेपाली जनतालाई र तत्तत् सम्बन्धित जो निकायहरू छन् जिम्मेवार बन्नको लागि तपाईँ कसरी आह्वान गर्नुहुन्छ?
यो वित्तीय सुशासन, सार्वजनिक क्षेत्रको वित्तीय सुशासन सबैभन्दा अपरिहार्य हो जस्तो लाग्छ। अब कानुन नै छ चाहिँ, अब कानुन के अरे जनप्रतिनिधि बिनाको कानुन बन्न हुँदैन, जनप्रतिनिधि बिनाको चाहिँ कुनै पनि कर पनि अब कर पनि उठाउनु हुँदैन र खर्च पनि गर्न हुँदैन भन्ने चाहिँ अब एउटा शासकीय अहिलेको चाहिँ अब वर्तमान शासकीय संसारकै शासकीय प्रणालीले चाहिँ को नारा छ। त्यो नाराको अनुसार चाहिँ कसले चाहिँ अब त्यो कुरालाई चाहिँ हेर्छ भन्दाखेरि सबै देशमा चाहिँ महालेखा परीक्षक जस्तो सरकारी लेखा परीक्षक रहने व्यवस्था छ। हाम्रोमा चाहिँ अब संसदीय व्यवस्थाको चाहिँ महालेखा परीक्षक रहनुहुन्छ, यसलाई पार्लियामेन्टेरियन सिस्टम भन्छ, वाचडगको रूपमा काम गर्छ भन्छ। यो चाहिँ अब सङ्केत देखाइदिने हो सार्वभौम व्यवस्थापिकालाई। हाम्रो केसमा चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा र त्यहाँका चाहिँ अब प्रतिनिधि सभाका सार्वजनिक लेखा समिति हाम्रो अभिभावकको रूपमा चाहिँ हुन्छ। र हामीले चाहिँ जति पनि यो महालेखा परीक्षकको 2020 सालबाट जारी भएर अहिले 61वटा प्रतिवेदनहरू जारी भए र 62औं प्रतिवेदनको क्रममा छौँ। सङ्घीयताको कार्यान्वयन पछाडि 6वटा वार्षिक प्रतिवेदनहरू प्रदेश र स्थानीय तहहरूमा जारी भइसकेका छन्। सातौं प्रतिवेदनको तयारीमा छौँ। यी प्रतिवेदनहरूमा उल्लेख भएका सबै कुराहरू चाहिँ हामीले दिएका सुझावहरू कार्यान्वयन भयो भने हामीलाई चाहिँ हाम्रो सरकारलाई, हाम्रो शासकीय संरचनालाई कुनै प्रकारको रोग लाग्नबाट या लागे पनि निको हुनेबाट चाहिँ अब निको हुन्छ भन्ने अडिटरहरूको चाहिँ आवाज हो, सामूहिक आवाज हो। यो भनेको चाहिँ जब रक्त सञ्चार प्रणाली हाम्रो शरीरमा जस्तै यो वित्तीय सञ्चार प्रणाली चाहिँ अब एउटै हो। त्यसको चाहिँ अब तपाईँको चाहिँ रक्त सञ्चारमा अथवा वित्त सञ्चारमा चाहिँ त्रुटिहरू छन् है भनेर डाक्टरले चाहिँ अब सिफारिस गरे जस्तो चाहिँ भन्ने चाहिँ महालेखा परीक्षकले हो। त्यो कुरा चाहिँ कहाँबाट चाहिँ अब इन्फोर्समेन्ट हुनुपर्छ, लागू कार्यान्वयन हुनुपर्छ भन्दाखेरि प्रतिनिधि सभा अथवा चाहिँ प्रदेश सभा अथवा चाहिँ नगर सभा, गाउँ सभाहरूबाट चाहिँ कार्यपालिकाहरूलाई चाहिँ अब निर्देशन गर्नुपर्ने हो। अब महालेखा परीक्षकले आफैले त निर्देशन लागू गर भनेर चाहिँ बाध्यात्मककारी चाहिँ आदेशहरू जारी गर्न सक्दैन अदालतले जस्तो। त्यसले गर्दाखेरि चाहिँ आफै आफैले चाहिँ जो जो हुनुहुन्छ यो आर्थिक व्यवस्थापनमा भएका जनप्रतिनिधिहरू, वडा सदस्यदेखि हजुरको सम्माननीय प्रधानमन्त्रीसम्म, त्यस पछाडि चाहिँ अब कर्मचारीहरूमा वडाका चाहिँ सचिव अथवा वडाका कुनै कर्मचारीदेखि लिएर मुख्य सचिव महासचिवसम्मका चाहिँ वित्तीय व्यवस्थापनमा जो जति लागेको छ उहाँहरूले आफ्नो आफ्नो जिम्मेवारीका चाहिँ कामहरू आर्थिक कार्यविधि कानुनले जिम्मेवार कर्मचारी पदाधिकारीहरूको चाहिँ अब व्यवस्था गरेको छ, तोकेको छ। त्यही अनुसारका चाहिँ यहाँहरूले कानुन अनुसार आफ्नो जिम्मेवारी र उत्तरदायित्व वहन गर्ने हो भने बेरोजुको सङ्ख्या पनि घट्दै जान्छ, हाम्रो देशमा चाहिँ वित्तीय सुशासन पनि कायम हुन्छ। यही कुरालाई चाहिँ मनन गरेर हजुरको मिडिया मार्फत म समग्रमा हाम्रो कार्यालयको तर्फबाट अनुरोध गर्न चाहन्छु।
यतिन्जेल हामीसँग कुराकानी गरिदिनु भयो, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
म हाम्रो अफिसको काम कर्तव्य सम्बन्धमा र चाहिँ उत्तरदायित्व सम्बन्धमा र यो मेरो पनि अब मैले बुझेको मेरो कार्यालयको कामको सम्बन्धमा र समग्र सरोकारवालाहरूको सम्बन्धमा मैले बोल्ने मौका पाएँ। यस सम्बन्धमा पनि हजुरको मिडियालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।